सँगसँगै बासिने। मिठा रहेछ।
उसो गर्न भारी कोर्चा माथि।
चिनो बानो केही छैन, हाम्रो छोरी चेली कता पो गयो भनेर यसो चाहिँ सोधी खोजी गर्दा, ओहो, हजुरको छोरी चेली त कन्या हामीले पो लिएर गयौँ भनेर चोरको सोर चिनो ल्याइदिनु भयो।
साथीहरू, अहिले चाहिँ बिहानको 5 बजेको छ है। आज चाहिँ 3:45 बजे नै उठेको। यति छिटो किन उठेको भन्नु होला कि फेरि, होइन। अनि अहिले चाहिँ म यो भैँसीको कुँडो बनाउँदैछु साथीहरू। अब भैँसीको कुँडो पकाउनको लागि म यति बिहानै उठेको चाहिँ होइन है फेरि। आज चाहिँ बिहान यति छिटो किन उठेको भने नि साथीहरू, आज चाहिँ मेरो माइत जानु छ क्या। अब माइत त भन्नु पर्यो होइन, बिहे गरिसकेपछि आज चाहिँ हाम्रो साइनो छिन्ने छ। अनि हामी यहाँदेखि जानलाई चाहिँ बिहानै उठेको हो। 3:45 बजी उठेको उठ्न चाहिँ। अनि मम्मीहरू अनि पाहरू माहरू चाहिँ सबैजना गाडीमा गइसक्नुभयो। अब मेरो बुढा अनि हाम्रो बाबा हामी चाहिँ बाइकमा जाँदैछौँ। अब भैँसीको यहाँ दुध दुहुन बाँकी नै छ। अनि बिहान यहाँ दुध दुहुनुपर्छ बाबाले सधैँ, त्यही भएर हामी चाहिँ दुध दुहेर अनि निस्किन्छौँ यहाँबाट। अनि त्यही भएर यतिखेर चाहिँ म यहाँ भैँसीलाई दिने कुँडो पकाउँदैछु। भैँसीको कुँडो पकाउनको लागि यति छिटो उठेको चाहिँ होइन। अब हामी एकछिन एकछिनपछि लाग्छौँ होला होइन। अनि के कस्तो हुन्छ, आज अलिकति भनेको जस्तो भ्लग चाहिँ बनाउनु पाउँदिनँ होला तलको, किनभने म बस्नुपर्छ नि त। अनि अब म आफैले यसरी मोबाइल तेर्साएर भिडियो बनाउनु चाहिँ मिल्दैन मैले। अब अरूले बनाइदिने मान्छे भयो भने थोरै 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 क्लिपहरू बनाएर राख्नेछु। त्यतिन्जेलसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला साथीहरू।
बानी नभएर हुँदै गएछ।
मेरो गियर तल छ नि त फेरि।
त्यसो ओह्रालो चाहिँ ठिक दिन्थ्यो।
हामी चाहिँ अहिले सोलु खोला आइपुगिसकेको छौँ। अघि नै हिँडेको थियौँ घरबाट चाहिँ, अलि अँध्यारै भएको भएर मैले भिडियो स्टार्ट गरिनँ। साथीहरू, हामी चाहिँ अब यहाँबाट हामी नै त सल्लेन हुँदै जाने होइन?
नचाहने हाले नि।
आज चाहिँ हामी माथि पत्तालेको बाटोबाट नजाने, चिसो हुन्छ भनेर हामी चाहिँ यता सिधै सर्टकट बाटोबाट जाँदैछौँ। अफरोडै अफरोड छ अब चाहिँ यहाँदेखि होइन, घरदेखि नै अफरोड थियो। अब 1.5 घन्टा 2 घन्टा चाहिँ हामी अफरोड मात्रै जानेछौँ। यो चाहिँ सोलु खोला है साथीहरू, तर सोलु खोला चाहिँ छैन कि, यस्तो मजाको हेर्नु न यहाँ खोला। सोलु खोला हामी चाहिँ क्रस गरिसक्यौँ। अब हामी उकालो लाग्छौँ है यहाँदेखि, अफरोडै अफरोड छ पुरै बाटो। हामी चाहिँ अहिले तल्लो बिब्लाटे, माथिल्लो बिब्लाटे आइपुगेको छौँ। अनि यहाँ खाजा खाएर हामी चाहिँ सरासर घरतिर निस्किन्छौँ साथीहरू है। गाडी चाहिँ आइपुगेको छैन कि अझै, हाम्रो मम्मीको गाडीहरू चाहिँ कता जानुभयो। हामी तल्लोबाट बाइकबाट आउनेहरू जति चाहिँ यहाँ खाजा खाँदैछौँ।
मलाई त नदेखाउ न, तिमी आफै देखाउ न।
तपाईँले मासु हाली माग्नु भएको?
हुन्छ भने नखाऊ।
तपाईँ खाने? भर्खर त खाँदैछु। अर्को प्लेट पनि थपौँ न, खाना त भरे एक बज्छ होला।
हो,
नसकिन्छ खाँदिनँ।
अहिले त पर्खिनै पर्छ, तल खाउँला नि त।
मम्मीहरूले माथि बेल डाँडामा खाजा खानुभयो होला, मलाई जहाँसम्म लाग्छ। साथीहरू, हामी चाहिँ अहिले यहाँ केतेकेको बौद्ध आइपुगेको छौँ। गाडी अझै आइपुगेको छैन कि, अनि हामी चाहिँ यहाँ गाडी पर्खिँदैछौँ। अनि अझै एउटा बाइक र गाडी चाहिँ पछाडि नै छ। भर्खर माथि ओखलढुङ्गा आइपुग्यो अरे। अब एकछिन हामी गाडी नआइन्जेलसम्म चाहिँ यहाँ पर्खिन्छौँ। गाडी आइपुगेपछि चाहिँ यहाँबाट हामी सबैजना सँगै लाग्छौँ उता। बौद्ध डाँडा यो चाहिँ यो के अचम्म फोहोर हो।
अर्को साम्पाङ चाहिने भयो।
यहाँबाट चाहिँ हामी यता लाग्छौँ। यो बाटो चाहिँ उबु वाक्सा जाने बाटो हो। तलसम्म चाहिँ एउटै बाटो जान्छ, तलबाट चाहिँ फेरि छुट्टिन्छ उबु र वाक्साको बाटो। यहाँनिर चाहिँ यो केतुकेको शहीद स्मृति पार्क हो। म चाहिँ अहिलेसम्म गएको छुइनँ यो पार्कमा चाहिँ है साथीहरू। मेरो गाउँ जाने बाटो चाहिँ यहाँबाट जान्छ। अब ल गाडी आइपुगेर पनि अगाडि लागिसक्यो है। अब हामी पनि लाग्छौँ है त। 12टा रहने अब नि।
नउठाउलामै लोचाम थियो।
नमस्ते सबैजनालाई। नमस्ते।
आदि नउठाला बाम्यो।
आदि नउठाल बामे कचिलाल बाम का सिकल।
सबै यतै बसिदिनुहोस् है हजुर, तल्लोपट्टि।
कफी पिउँछ नि, कफी पनि पिउनु।
नुप्राउनी ठिक्क समय लानु, बिहे जानु कि कन्या पानु कि ठाउँमा जानु कि ट्याउनु त्यहाँ हैरान।
भ्याइ नभ्याइ पो भएको छु त म त।
त्यहाँ आमा बेरो बित्तिकै आएको लो।
ल, पछाडि राख्नु भन्छ झोलाहरू, अब सजिलो
निकै अनुभव प्लस लचाम डोक्ने भयो नि।
अब बाहिर गइसकेपछि ल, अब चाहिँ हाम्रो घर छोडेर गइस, हाम्रो घरको आँगन चुल्हा छोडेर गइसकेपछि, अब तिन चुल्हा छोडेर गएपछि तिम्रो लागि यो घर बन्द भएको छ है। रित नराखुन्जेलको लागि घरको दुईटा ढोका दैलो चाहिँ बन्द भएको छ भनेर यो दुईटा चाहिँ दैलो उघार्ने आजदेखि हाम्रो छोरी चेलीको।
हाम्रो छोरा भतिजले चाहिँ मन पराउनु भयो। तपाईँहरूको उसमा हामी आयौँ। तपाईँहरूले जे भन्नुहुन्छ, जे के रित छ, हामी हाजिर छौँ, होइन? अब आगामी दिनहरूमा के के चाहिने, अब यहाँहरूले भन्नुभयो अघि नै, यसको अर्थहरू पनि भनिसक्नुभयो। रै पनि हामी अझै पनि, हामी त खै यहाँभन्दा त बेसी आउँदैन पनि पो त।
होइन, यस्तो भयो क्या। अब हामी त आयौँ, हाम्रो चाहिँ पहिला आउने ऊ थियो, आइसकेपछि हामी आइपुग्यौँ है भन्ने चलन थियो। अब त्यो चलनै यहाँ छैन रहेछ कि जस्तो लाग्छ,
होइन? अब हाम्रो चलन चाहिँ भनेको यहाँ आएपछि हामी एउटा घर खोल्ने, सारते भन्छ हाम्रो भाषामा। उहाँहरू हामीमा अब त्यो भएन, होइन? हामी अब आएपछि यहाँहरूलाई एक चरण हाम्रो भाषाबाट थेसी भन्छौँ, होइन? त्यो गर्नुपर्छ हो कि भनेर चाहिँ।
ए, आइपिसी हजुर, ल, भनिदिनु भयो, भाषाले अप्ठ्यारो परेको छौँ। अब यो चाहिँ फेरि कस्तो उताबाट रित ल्याइदिनु भयो। आज चोरको सोर एउटा चाहिँ सिकारले चल्ला लिएर जाँदा पनि हासुसु गरिन्छ, बाघले बाख्रा लिएर गए पनि सबै खाँदैन, यसो चिनो छोड्छ। चिनो बानो केही छैन, हाम्रो छोरी चेली कता पो गयो भनेर यसो चाहिँ सोधी खोजी गर्दा, ओहो, हजुरको छोरी चेली त कन्या हामीले पो लिएर गयौँ भनेर चोरको सोर चिनो ल्याइदिनु भयो। अस्ति नै ल्याइदिनु भएकै छ। अब यति भइसकेपछि अब चाहिँ ल है, हामी कन्या अर्थ आएको हुनाले रित ल्याइदिएको छौँ भनेर त्यो चाहिँ जुन बेहुला बेहुली सोसरको, ज्यान सोसरको दुई सल्यो राखिदिनु भएको छ। त्यसै गरी हामीले छोरी चेली त कन्या अर्थ लिएर गयौँ। अब चाहिँ आमाको शिर नढलोस्, आमाको शिर चाहिन्छ भनेर आमाको शिर उभ्याइ पनि राखिदिनु भएको छ। आमाको शिर नढलोस्।
जग है।
हजुर, दुवैको यति हाल्नु।
हुन्छ, हुन्छ।
यसरी बाँड्नु। होइन, खुवाउनु चाहिँ बेला आमालाई नै राख्नुहोस् ल, त्यो पनि। यसमा पो धेरै साह्रो हो, यसमा धेरै साह्रो, त्यहाँबाट बटुकाबाट। मामालाई मामकान्छीलाई को अचाम अनि ढोका बाई अचाम। एकैछिन, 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 एकैछिन।
नानी।
यहाँ बस्नुहोस् है, यस्तो मान्छे आउँछ।
आमाम बक्स खो होला कि द्याम?
अब यस्तो ल, म भन्छु त्यहाँ, हाम्रो एक घरलाई एक भेटी लाग्छ, एक भेटी पछिको भेटी नगरौँ भनेर छोरी चेलीको धेरै खानु, छोरी चेलीको धेरै भेटी खानु हुँदैन भनेर हामी एक घरलाई एक भेटी लाग्छ। साइनो के? साइनो भन्नु न।
त्यो टिपेर दिनु ल अब। टिपेर।
ल, यता आउनु र उता चाहिँ के साइनो?
मम्बु जाला सुरु ल।
नानी, त्यो नानी भनियो, नानीको
मम्बु, बुस्ता।
सासू नै भन्नु।
होइन, त्यो पक्कै। महिलालाई एक मात्रै लाग्यो।
त्यहाँ मन्टु छ लाइन
होइन, दब्रे दब्रे दब्रे
दाजु।
दब्रे राखिदिनुहोस् है यहाँ गएको
दाजु दाजुभाइ त पासी पर्यो।
साइनो।
कान्छा ससुरा है उहाँ।
अब हामी दिनौँ कामले सबै कोचालङको ऐन दर्पण छाया रहेछन् जसान टुसन कि जसान टुसामै अब हल्ला सबै श्याम पनि लोका काम जात भई आम खाइ बेद्यम मुख बेद्यम जसा टुसै ल यो सोचन्देम काम जात भई आमसी कोचाम रुप्छा हो लो सृजना जय छ लु पर्यो उल्था उल्ली लाउँछ। अब उसले के के भनेको थियो भनेर उसले भन्छ। ल लु बुहारी
टुसु कन भारी कोर्चा मट्टी।
अहिले जुठो मात्रै पारे हुन्छ।
मम्मी अब यो कोसेली यता दिनु।
त्यसो गरौँ, म त खाएर आउँछु।
बाहिर बाहिर पकिला हो कि?
उहाँ चाहिँ मेरो माइला ससुरा है। उहाँ चाहिँ मेरो साइली सासू।
हाम्रो पक्षको पहिलो के अरे सम्धिनी छ,
चिसो मात्रै यहाँ, सबै चिसो यहाँ चाहिँ।
एक्लै भएको चाहिँ एक्लै भइहाल्छ होइन।
1 2 3।
सम्झिनु हुनुभयो। हेलो, उहाँ चाहिँ मेरो आफ्नै कान्छा काका है। मेरो कान्छा काका। अब तपाईँहरू अलिकति सम्झि सम्झि यसरी नै तिन खेपै गर्नुपर्छ सबै। आजको साइनो छिन्ने काम यस्तै भयो, राम्ररी भ्लग पनि बनाउनु पाएन। हामी चाहिँ फर्केको। दाजुले त धेरै बुझिसक्नु भयो नि अब त।
सबै बुझिसकेर त अब गरियो त।
अब बिहेमा पनि तपाईँ बस्नुपर्छ तपाईँ।
म त बसिहाल्छु नि, अब बिहेमा नबसेर।
मामा तपाईँलाई कस्तो लाग्यो आज?
ठिक छ।
नढाँटी भन्नु।
भन्दा सजिलो रहेछ, छिटो छरितो।
ठिक लाग्यो?
एकदम ठिक।
ल।
पर्दैन पर्दैन।
पर्साउनु
पर्छ ल।
हो ल।
दाहिने खुट्टा अगाडि लाएर
उता लाने हो, उता लगेर माथि राखेर
दियो नलाने नछोइकन
बिस्तारै मर्छ फेरि।
ल यहाँ राख।
बस्नु।
ल बान त स्वल्प।
म त यता
टाढो छ नि त।
बहिनी चाहिँ कता बस्ने हो? बहिनी त
कसले?
साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको छौँ कि अनि आइसक्यौँ होइन।
भिडियो चाहिँ मैले कन्टिन्यू गर्न पाइनँ। अब भिडियो छोटो छोटो क्लिप कस्तो आउँछ प्लिज हेरिदिनु।
त्यही त हेर्नु यता।
यता हाम्रो बहिनी पनि छ, यता हाम्रो दाजुहरू हुनुहुन्छ। अहिले चाहिँ घरभरि छौँ हामी है। आज चाहिँ हाम्रो यहाँ खोइ के पो भन्नुहुन्छ, हाम्रो सगुन हुँदैछ यहाँनिर। बेहुला यता हुनुहुन्छ, बेहुली म यता छु।
ल नछ्याउनु सर। मिठा रहेछ।
एकछिन
भटेसम्म।
खै अर्कै हामी दिन्छ।
खेल्नु पऱ्यो नि अर्को। ल
म त देख्दिनँ नै अनि।
निर निर आइ निर आगोतिर निल त।
खुद्रा पैसा पनि चाहियो त हौ, अनि लोकन्तीलाई दिनु पर्यो।
ए को कोले दिनु न, दिनु पऱ्यो ल। हेर आरे तपाईँ। ए अरे
कान्छालाई।
खै पैसा
आशीर्वाद
पुरै अन्कै पोर्ट्रेटमै अहिलेकैमा 2x मै यसरी घुमाउँदै लैजा।
होइन, निम्तान।
अरे नेमथाङ।
अनुहार पनि निकालिदिनुहोस् काका।
ए
ठिकै छ हो, गुड गुड गुड।
भाइ।
मतलब
त्यो सानो चाहिँ त्यो साउन्ड बजाउन अनि एउटा सुनसान भयो।
गोरे दाई, गोरे दाई।
बजाउन।
छैन।
ए पैसा त झरेको झरेकै पो गर्दो रहेछ त।
ए खै लोकन्तीलाई पोप्सीको टोपी नि भने नि।
यो बेहुलालाई चाहिँ फेरि दक्षिणा दियो, जापानबाट ल्याएको उसको पैसै कहाँ के गरौँ होला। चाहिँ त्यो भोलि उसलाई दुःख मात्रै हुन्छ बिहानमा जाँदा जाँदा।
भन्दा बेहुलाको
प्रवेश भाइ।
ल अब बेलुका होइन बुढालाई
ए बेलुका बुढालाई पहिला होला।
केही भनेको।
खुट्टाले नहान्नुहोस् भनेर ढोक्ने हो। खुट्टाले नहान्नु हो ढोकेको त।
अब चाहिँ उठ्नु।
अब उठ।
आदिवासी तीनचोटि उठ्नु पर्छ।
के गर्नु त दाइ, अब ठाउँै सानो रहेछ।
हेले कुरानी गुचुकुने हाङ मेथे चुकु मेच चुकु। गुइ खोल्ले, कोले मेला हजुर। मेथे डाँडा सिमुवा। है त। लु मेला, गुचुको होराम लेल्यान चुकु, है त।
साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो, सबै मिक्स माक्स है। मैले त्यस्तो भिडियो पनि बनाउन पाइनँ। अनि अब म चाहिँ सुत्न आँटेको छु, एकदम धेरै थाकेको छु। अनि अब जे जस्तो छ त्यस्तै भिडियो बनाएको छु, अन्तिमसम्म हेरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। बाई साथीहरू।